जय देश, जय माधव। आज हामी यो ऐतिहासिक घडीमा उपस्थित भइराखेका छौँ। यहाँ हामीले यो उपस्थिति भइराख्दाखेरि मलाई लाग्छ हामी सबै के चाहन्छौँ भन्दाखेरि मुलुकलाई समृद्धि र शान्ति र विकासतिर लाग्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। र जनताको चाहना र देश र जनताको चाहना भनेकै त्यो परिवर्तन रहेछ। यो सँगसँगै हामीले अब मुलुकमा कसले के गर्छ भन्ने सन्दर्भलाई जोड्दै गर्दा हामी चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, सुशासन चाहन्छौँ, हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ र यहाँ मुलुकमा भइरहेको भ्रष्टाचारको अन्त्य गर्नका लागि हामी चाहन्छौँ। र यो हरेक गरिराख्दाखेरि मुलुकमा न्याय र समानताको लागि हामी लडिराखेका छौँ, जातीय विभेदको अन्त्यका लागि लडिराखेका छौँ, धर्मनिरपेक्षताका लागि लडिराखेका छौँ र समानुपातिक समावेशिताका लागि पनि लडिराखेका छौँ। र यो लड्दै गर्दा हामी कहाँ चुकिराखेका छौँ, कसले चुकाएको छ हामीलाई भन्ने सन्दर्भ महत्त्वपूर्ण पाठ रहेको मैले महसुस गरेको छु। मैले भन्नै पर्छ, मैले जनता समाजवादी पार्टीमा फोरम हुँदैदेखिको अघि हाम्रो उपाध्यक्षज्यू र कार्यवाहक अध्यक्षज्यूले भन्दै गर्दा म पनि फोरम जनता समाजवादी फोरम हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि 3 पटक खोटाङ जिल्लाबाट माननीयमा पार्टीले मलाई विश्वास गर्नुभयो र माननीयमा म उम्मेदवारी दिइराख्दा मैले आफ्नो विचारहरू, पार्टीका विचारहरू, नीति नियमहरू, विधि विधानका कुराहरू, व्यवहारका कुराहरू, यी सबै कुराहरू चाहिँ नै सम्प्रेषण गर्दै गइयो। तर मलाई लाग्छ त्यो विचारहरू पोख्दै गर्दा गाउँ समाज समुदाय र गाउँ ठाउँ सबैतिर पुग्दै गर्दा त्यो कहीँ न कहीँ कहीँ कमी कमजोरी रह्यो होला। त्यसैको कारणको रिजल्ट हो आज यो अवस्था आएको छ। र मुलुकमा परिवर्तन गर्ने क्रममा जेनजीको आन्दोलनको कारणले गर्दाखेरि यो अवस्थाहरू आइराखेको छ। मुलुकमा सुशासन चाहने जनताले चाहँदा चाहँदै त्यो ठुलो पार्टी धेरै हामी गर्छौँ भन्ने नालायक साथीहरूको अभिव्यक्त र कामको कारणले गर्दा मलाई लाग्छ आज यो अवस्था आएको छ। जनताले देशले परिवर्तन चाहेको छ र यो परिवर्तनमा अब कसले गर्छ भन्दाखेरि मलाई लाग्छ अब देश र जनताको मनोभावना विचारलाई काम गरेर अगाडि बढ्न सक्ने क्षमतावान पार्टी भनेको मलाई लाग्छ श्रम संस्कृति पार्टी हो। त्यसैले म मेरो विचारहरू धेरै हुँदै गर्दाखेरि पनि मलाई लाग्छ अहिले पनि कुरा गरेँ, म थिइनँ होला पार्टीमा आबद्ध, तर म अलिकति मेरो ब्याकग्राउन्ड तपाईँलाई सुनाउन चाहन्छु। मैले खोटाङ सेवा समाजमा 25 वर्ष काम गरेँ। त्यो गर्दै गर्दा तपाईँको अस्ति पुसमा मात्र साधारण सभा गरेर हाम्रो नायक नवल खड्काज्यूलाई हस्तान्तरण गरेको छु। त्यो किन भन्दाखेरि हाम्रो प्रतिनिधि सभाको चुनाव आइसकेको हुनाले र त्यो गर्दै गर्दा मैले बाढी पहिरो विश्वविद्यालयमा 43 जना बित्नुभयो, त्यहाँ हेली लगेर मान्छेलाई हेलीमा चढाएर आफू हिँडेर आएको छु। त्यसको मतलब त्यसले पनि के देखाउँदो रहेछ भन्दाखेरि श्रम त त्यतिखेर पनि गर्थेँ रहेछ नि त म। अर्को फेरि दिप्सुङमा तपाईँको स्कुल पनि बगाएर लगेको थियो, त्यो स्कुललाई सबैको सहयोग साथ र सहयोगबाट पुनर्निर्माण गर्दैका छौँ, त्यो पनि श्रम गरिन्थ्यो रहेछ नि त। र त्यो हुँदै गर्दा फेरि तपाईँको यहाँ अहिले राजापानीमा अर्को स्कुल बनाइदिएको छु, त्यो व्यक्तिगत लगानीबाट, भनेपछि त्यो पनि श्रममै थियो रहेछ नि त। व्यवहार त श्रम संस्कृतिसँगै जोडिएको रहेछ। अब मलाई लागेको के रह्यो भन्दाखेरि हरेक मानव सभ्यताको सन्दर्भमा जोडिँदै गर्दा म राईहरूको पनि यो देश बहुजाति बहुभाषी बहुसांस्कृतिक भएको देश हो, संसारमा यस्तो देश कहीँ पनि छैन। त्यो देशभित्र हामी एउटा साझा फुलबारीको रूपमा बाँचेर सबैलाई बचाउँ र सबै अगाडि बढौँ भन्ने सन्दर्भमा जोडिँदै गर्दा त्यो कति सुन्दर कुराहरू छ। अब हामीले राम्रा कुराहरू गऱ्यौँ भने जातीय कुराहरू गऱ्यौँ भन्छ, प्रतिपक्षको कारण नै त्यही हो। तर अस्ति हाम्रो माननीय आर्यनज्यूले भन्नुभएको जस्तै खबरदारी गरेको पनि हुनसक्छ, किनभने त्यो विरोध मात्र होइन नि त, यिनीहरूले यो गर्यो त्यो गर्यो भन्दै गर्दाखेरि खबरदारी पनि गरेको हुनसक्छ भन्ने मलाई लाग्छ। र मैले किराँत राई याखाको सन्दर्भमा पनि म दुई पटक अहिले केन्द्रीय उपाध्यक्ष छु। त्यो भएर राईहरूको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिप्रति पहिचानको पक्षमा उभिएर हामी लागिराखेका छौँ। र त्यो लागिराख्दा अन्य पार्टीहरूको जबरजस्त उहाँहरूको चाहिँ हुकुमी शासनको कारणले गर्दाखेरि कोशी प्रदेश नामाङ्करण गर्नुभयो। जनताको चाहना त त्यो थिएन नि त, किराँत प्रदेश हुनुपर्छ भन्ने थियो। तर अब मलाई लाग्छ प्रदेशको 84को चुनावमा श्रम संस्कृति पार्टीले सबै उम्मेदवारलाई मिलाएर लग्यो भने त्यो हाम्रो श्रम संस्कृति पार्टीले त्यहाँ सरकार गठन गर्न सक्छ र त्यतिखेर मात्र श्रम संस्कृति पार्टीले मात्र त्यो कोशी प्रदेश नामाङ्करण खारिज गर्न सक्छ भन्ने मलाई लाग्यो। अरूले गर्दैन। देखिसक्यौँ, दुई तिहाईको सरकार लिएर आओ, जब गर, चेन्ज गर भनिराख्नु छ। त्यो दम्ब उहाँहरूले देखाइराख्नु भएको छ। त्यो दम्ब हामी चिरेर 84को चुनावमा श्रम संस्कृति पार्टीबाट सरकार गठन गरेर त्यो नाम परिवर्तन गर्न हामी तयार छौँ। मलाई लाग्छ गाउँमा, ठाउँमा, समाज समुदायको परिवर्तन चाहने क्रममा उहाँहरू तयारी भएर बसिराख्नु भएको छ। कहिले 84 आउँछ, कहिले चुनाव आउँछ र भोट हालेर जिताएर त्यो खारिज गरौँ भनेर उहाँहरू तयार भएर बसिराख्नु भएको छ। सही छ, प्रोत्साहन हामीले दिँदैछौँ, गरेर अगाडि बढ्नुपर्छ भनेर। त्यसैले आज हामी यो ऐतिहासिक घडीमा उपस्थित हुँदै गर्दा मैले भने तुवाचुङ जाराजुङ संरक्षण समिति भन्ने एउटा संस्था छ। त्यो हाम्रो किराँत पुर्खा, आदिम पुर्खाहरू टाइमा खियामा र इच्छाकुलेकोले त्यो लाउने खाने सभ्यताको सुरुवात गरेको ठाउँ हो। त्यो जङ्गली युग, ढुङ्गे युग, त्यो जमानामा केही पनि थिएन। जबकि रुखको बोक्राहरूले हाम्रो लुगा लाउने, रुखको पातहरूले वस्त्र छोप्ने कामहरू भएको ठाउँमा लाउने खाने सभ्यताका सुरुवात गरेको ठाउँ। त्यो ठाउँ भनेको के हो त भन्दाखेरि श्रम संस्कृतिसँगै जोडिएको चिज हो त्यो। फेरि त्यो किन त भन्दाखेरि मलाई मन परेको के छ भन्दाखेरि श्रम संस्कृति पार्टीको सन्दर्भमा जोड्दाखेरि श्रम, अब प्रकृति, संस्कृति र प्रविधि भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि हामी त कल्चरल्ली हामी धनी मान्छे, हामी त पुर्खाहरूलाई मान्ने, हाम्रो पौरख कालदेखि आएका चिजहरूलाई मान्ने मान्छे, हामी भूमिलाई मान्छौँ। त्यसैले यो चिजबाट पनि म प्रभावित भएको छु र हामी सबै यसरी यो ढङ्गबाट लाग्यो भने मलाई लाग्छ देशमा परिवर्तन निश्चित हुन्छ र जनताको चाहना यो पार्टीले पुरा गर्छ भन्ने मलाई लागेको छ। र अब तपाईँको मलाई लागेको अर्को के छ भने हामीले यता लाग्दै गर्दा गएको महिनामा जसपाको चाहिँ केन्द्रीय कमिटीको बैठक थियो। त्यतिखेर पनि हामीले यहाँ लाग्दै गर्दा के भइराखेको छ भन्दाखेरि सबैलाई सकिन्छ समेटेर लाने, समाहित गरेर एकीकृत गरेर लानु, पार्टीलाई मजबुत बनाएर लाने। त्यो भएको कारणले पनि, त्यो फ्लेक्सिबल भएको कारणले पनि आज हामी यहाँ प्रवेश गर्दछौँ। यो प्रवेश गर्दै गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि हामीले ती साथीहरू हाम्रा उतापट्टिका नेताहरूसँग पनि छलफल गरेर बहस गरेर यसको निचोड निकाल्न सहज सरल हुन्छ भन्ने हिसाबले पनि आज हामी प्रवेश गरेका छौँ। र त्यो प्रवेश गर्दै गर्दा मैले भन्नै पर्छ, पार्टी जसपाको म केन्द्रीय सदस्य, सम्पर्क मञ्चको इन्चार्ज भएको हिसाबले अब आजको दिनदेखि म श्रम शक्ति पार्टीमा प्रवेश गरिसकेको छु, यो घोषणा गर्न चाहन्छु। र जनता समाजवादी पार्टीको साधारण सदस्य पनि समेत नरहेको पनि म यही ऐतिहासिक मञ्चबाट घोषणा गर्न चाहन्छु। पार्टीले दिएको जिम्मा सम्बन्धमा श्रम संस्कृति पार्टीले भोलि आएर कुन ढङ्गको जिम्मा दिनुहुन्छ, त्यो जिम्मा पूर्ण रूपमा वफादारका साथ, इमान्दारीका साथ पुरा गर्नेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आज तपाईँहरूसँग म हातेमालो गरेर अब मुलुकमा विकासको, न्याय र समानताको, हरेक चिजको छलाङ मार्नुपर्छ, हातमा काँधमा साथमा मिलेर अगाडि बढ्नुपर्छ भनेर म लाग्नेछु। र यो लाग्दै गर्दा यहाँबाट म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी टाढा छैनौँ। अहिले 21औं शताब्दीको जमाना छ, ग्लोबलाइजेसनको जमाना छ। तपाईँको राकेश राई भनेर क्लिक गर्नु भने राजेश पाल हाम्रो दाजुभाइको करिब करिब आइहाल्छ, बराबर आउँछ। अनि त्यो माध्यमबाट पनि तपाईँ नजिक भएर सम्पर्कमा रहेर एकले अर्कालाई साथ र सहयोग गरेर अगाडि बढ्नु पर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र आज यो ऐतिहासिक कार्यक्रम मार्फत हामी प्रवेश गरिराख्दा सम्पूर्ण जसपाका साथीहरूलाई पनि म सम्झाउन चाहन्छु, उहाँहरूको पनि साथ र सहयोग अत्याधिक थियो। त्यसैले अब म के भन्न चाहन्छु भन्दा उहाँहरूलाई पनि जसरी हुन्छ हामी एक ढिक्का भएर एउटै विचार एउटै रस भएर हामी गन्तव्यमा पुग्नका लागि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र साथीहरू उतापट्टि जो जो हुनुहुन्छ उहाँहरू नझस्कनुहोस्, नतर्सनुहोस्। तपाईँहरूलाई पनि समाहित गर्नका लागि हामी आज दुईजना यहाँ उपस्थित भएका छौँ र श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छौँ र तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा गर्छौँ र एक भएर अगाडि बढिदिन म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र आज यहाँ यो ऐतिहासिक क्षणमा यो समन व्यवस्थापन गर्ने मेरा भाइहरू, मेरो प्यारो भाइ साइला राइस किङ राजेश पाललाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण साथीहरू साथ र सहयोग गरेर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई, पत्रकार मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै मेरो जिम्मेवार भोलि जिम्मेवार के पाउँछु त्यसको फेरि पनि म पूर्ण रूपमा वहन गर्नेछु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय मातृ।